25 डिसेम्बर चाहिँ अन्य जातिहरूले, परमेश्वरलाई नचिन्ने जातिहरूले सूर्य देवतालाई पूजा गर्ने दिन हो।
क्रिसमसको जग खनेर हेऱ्यो भने त्यहाँ चाहिँ फेरि रोमनहरूले गरिराखेको सूर्य देवताको पूजा नै भेट्ने हो क्या।
रोमन राजा कन्स्ट्यान्टिन, उसको आमा चाहिँ प्रभु येशू ख्रीष्टको एकदमै भक्त, तर छोरा चाहिँ नामधारी क्रिस्चियन।
कन्स्ट्यान्टाइनको आमालाई क्रिस्चियनहरूले सर्वप्रथम प्रभावमा लिएका र आमालाई क्रिस्चियन बनाइसकेपछि आमा मार्फत छोरालाई के दबाब दिइयो त भन्दा अब क्रिस्चियनिटी अनुसरण गर, तिम्रो राज्यमा क्रिस्चियनिटी फैलाउन मद्दत गर भनेर दबाब दिइयो।
जब तपाईँ नि म छाप्रोबासको चाड मनाउँछ नि, तब यहुदीहरूले के भन्छ, म्याडम हाम्रो चाड पो त यता कस्तो खोसेर लाग्यो, हाम्रो चाड हो यो।
आज यी जति पनि येशू ख्रिस्ट जन्मेको क्रिसमस भन्दै मान्छन् नि, यी सबैले येशू ख्रिस्ट जन्मेको क्रिसमसको आवरणमा कन्स्ट्यान्टाइनको चाहिँ नि देवतालाई पुजिरहेछ क्या, सूर्यलाई पुजिराखेका छन्। भले यिनले जेसुकै भनुन्, यिनका बाइबलमा त भेट्दैन।
313 एडीमा रोमन सम्राट कन्स्ट्यान्टाइनले क्रिस्चियनिटीलाई कानुनी तौरले मान्यता दिएको थियो र यो अफिसियल रिलिजन हुन कमसेकम 10 साल लागेको थियो। त्यो समयमा रोमन सम्राट थियोडोसिस थियो। क्रिस्चियनिटी लिगलाइज हुनुभन्दा पहिला त्योभन्दा अगाडि रोमन्सहरूले क्रिस्चियनहरूलाई धेरै सताएका थिए। गालामा थप्पड हानेर होइन, कालो मोसो दलेर होइन, त्योभन्दा दर्दनाक सतावटमा पारेका थिए। जसले प्रभु यीशु ख्रीष्टको नाम लिन्छ त्यसलाई क्रुसमा झुन्डाउने गर्थे, जसले प्रभु यीशु ख्रीष्टको महिमा गर्छ त्यसलाई आगोको भट्टीमा हाल्ने गर्थे, जसले प्रभु यीशु ख्रीष्टको महिमा गरेर ग्रहण गर्छ त्यसलाई जङ्गली जनावरमा हालिदिएर जङ्गली जनावरको भोजन बनाउने गर्थे। त्यस्तो प्रकारको सतावटहरू थियो। तर पनि त्यो समयमा प्रभुको जनहरू घट्नुभन्दा अझै बढ्दै गए। आमेन। कमेन्ट बक्समा आमेन लेख्नुहोला, अहिले लेखिहाल्नुहोला, तपाईँले फेरि पछि भुलिनुहुन्छ। जब रोमन सम्राट कन्स्ट्यान्टाइनले क्रिस्चियनिटीलाई लिगलाइज बनाएपछि त्यसपछि Christianity spread rapidly and become the dominant religion in Europe. युरोपमा मात्र नभएर आजको दिनमा तपाईँ र मैले पनि प्रभु यीशु ख्रीष्टलाई हाम्रो मुक्तिदाता भनेर स्वीकार गरेका छौँ र चिनेका छौँ। तर यति मजाले परमेश्वरको जनहरूले आनन्द लिएर परमेश्वरले विश्वास गरिरहेको समयमा केही तत्त्वहरू आएर, केही भ्रम फैलाउने व्यक्तिहरू आएर भ्रम फैलाउँदा तपाईँलाई कस्तो लाग्छ? इसाई विरोधीहरूले इसाईहरूको खेतो त गरेका छन् नै, त्यही माथि फेरि अझै हाम्रै इसाई समुदायमा भएका सो कल पास्टर र रेभरेन्टहरूले यही इसाईहरूकै विरोध गर्दा तपाईँलाई कस्तो लाग्छ? मलाई त यस्तो लाग्छ कि यो संसारको अन्त अब नजदिक आएको जस्तो लाग्छ। आज हामी दुईजना व्यक्तित्व लिएर आएका छौँ, एकजना क्रिस्चियन, अर्को नन क्रिस्चियन। तर दुईजना कुरा भने प्यारालाल छ। यही कुराले गर्दा, यही प्यारालाल कुराले गर्दा मानिसहरू आज हाम्रो इसाई जनहरू भ्रममा परेका छन्, दुखी भएका छन्। यसका आज हामी कुराकानी गर्नेछौँ, यसका हामी छलफल गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले मण्डली टिममा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ।
25 डिसेम्बर चाहिँ अन्य जातिहरूले, परमेश्वरलाई नचिन्ने जातिहरूले सूर्य देवतालाई पूजा गर्ने दिन हो।
क्रिसमसको विरोध गर्नु भनेको नै क्रिस्चियनको विरोध गर्नु हो। जसरी यहाँ रोहित थापाजीले क्रिसमसको विरोध गरिरहनु भएको छ, त्यही कुरालाई पक्रेर इसाई विरोधी अभिषेक जोशीले त्यही कुरालाई पक्रेर कसरी यहाँनिर व्याख्या गर्नुहुँदैछ, कसरी यहाँनिर विरोध गर्नुहुँदैछ, हेर्नुहोस्। फेरि
क्रिसमस हुन त अब संसारमा सबभन्दा बढी मनाइने पर्वमै पर्छ यो, होइन? तर यसको चाहिँ नि जग खनेर हेऱ्यो भने, क्रिसमसको जग खनेर हेऱ्यो भने त्यहाँ चाहिँ फेरि रोमनहरूले गरिराखेको सूर्य देवताको पूजा नै भेट्ने हो क्या। यो अर्को यथार्थ हो। आज संसारको सबभन्दा बढी मानिने गरेको पर्वमा क्रिसमस पर्छ, यो एउटा यथार्थ हो, धरातलीय यथार्थ हो। यसलाई मैले नकारेर केही लछारपाटो लाग्दैन। फेरि अर्को धरातलीय यथार्थ के हो त भन्दाखेरि क्रिसमसको जगमा चाहिँ रोमनहरूको सूर्य देवताको उपासना पूजा नै अड्केको छ, बसेको छ।
सर्वप्रथम रोमन्सहरूले सेल इन्भेक्टसको पूजा गर्ने गर्थे, अर्थात् सूर्यदेवको पूजा गर्ने गर्थे, अथवा साधारण भाषामा भन्नुपर्दा मूर्ति पूजा गर्ने गर्थे। तर परमेश्वरले हामी पुरानो नियममा हेर्छौँ भने यी मूर्ति पूजा गर्नेहरूलाई धेरै घृणित गर्नुभएको छ। तर क्रिसमस भने क्रिसमसलाई हामीले अवसर लिएर हेर्ने गर्छौँ। क्रिसमसमा प्रभु यीशु ख्रीष्ट जुन हाम्रो पापको निम्ति जन्मनु भएको थियो, यही कुरा लिएर हामीले क्रिसमस भनेर चाहिँ सेलिब्रेसन गर्ने गर्छौँ। यो एउटा अवसरको रूपमा हामीले हेर्ने गर्छौँ।
र स्याल इन्भेक्टस र क्रिसमसमा चाहिँ जमिन र आसमानको फरक छ भनेर हामीले बुझ्न सक्छौँ। जुन व्यक्तिले हिजोको दिनमा सूर्यलाई देवता र शक्तिशाली भनेर मान्ने गर्थे, त्यही व्यक्तिले नै आजको दिनमा त्यही शक्तिशाली सूर्यलाई सृष्टि गर्ने परमेश्वरलाई मान्न थालेका छन्। 25 डिसेम्बरको दिनमै प्रभु येशूको जन्मदिन नहुन सक्ला, त्योभन्दा माथि पनि हुनसक्छ, त्योभन्दा मुनि पनि हुन सक्ला। तर महत्त्वपूर्ण के भनेदेखि जुन मूर्ति पूजालाई रद्द गरेर तर सत्य परमेश्वरलाई रोज्नु नै त्योभन्दा महत्त्वपूर्ण कुरा केही होइन।
25 डिसेम्बर चाहिँ के हो भन्दा नि, रोमन राजा कन्स्ट्यान्टिन जब ऊ चाहिँ क्रिस्चियन भयो, कन्स्ट्यान्टिन, उसको आमा चाहिँ प्रभु येशू ख्रीष्ट एकदमै भक्त, तर छोरा चाहिँ नामधारी क्रिस्चियन।
रोमन साम्राज्यमा जब क्रिस्चियनिटी प्रवेश गर्यो, कन्स्ट्यान्टाइनको आमालाई क्रिस्चियनहरूले सर्वप्रथम प्रभावमा लिएका र आमालाई क्रिस्चियन बनाइसकेपछि आमा मार्फत छोरालाई के दबाब दिइयो त भन्दा अब क्रिस्चियनिटी अनुसरण गर, तिम्रो राज्यमा क्रिस्चियनिटी फैलाउन मद्दत गर भनेर दबाब दिइयो। आमाको दबाब झेल्न नसकेर छोरो चाहिँ कन्स्ट्यान्टाइन चाहिँ अन्तिम जीवनको अन्तिम पलसम्म पनि क्रिस्चियन बनेको थिएन नै भन्छ क्या। उसको चाहिँ मृत्यु संस्कार क्रिस्चियनिटी अनुसार भएको, तर ऊ चाहिँ रोमन धर्म नै मानिरहेको थियो, सूर्य देवतालाई नै पुज्ने गर्दथ्यो भन्ने विद्वानहरू पनि छन्।
देख्नुभयो, यहाँ दुवैजना कुरा प्यारालल छ, कपी गरेको जतिकै छ। यसरी नै हामी मौका दिन्छौँ परमेश्वरको जनहरूलाई आरोप लाउने, यसरी नै हामीले मौका दिन्छौँ परमेश्वरको जनहरूलाई कमजोर बनाउने। यस्तै नै शैतानले मौका खोजिरहेको हुन्छ। नेक्स्ट।
शैतान यति साह्रो चङ्गो छ कि शैतानले हो इजरायलीहरू चाहिँ येशू ख्रीष्टमा नआओस् भनिकन जानी जानी 25 डिसेम्बरलाई चाहिँ उनीहरूले येशू जन्मेको भनिकन शैतानले संसारलाई त्यो घोषणा गरिदियो। अनि हामी पनि बडो आनन्दले 25 डिसेम्बर चाहिँ क्रिसमस भनेर इजरायलीहरूको नाक नाकमा क्रिसमस मनाउँदै हिँड्यौँ।
अनि जुन दिन रोमन सम्राटले सूर्य देवताको पूजा गर्थ्यो डिसेम्बर 25 को दिन, त्यही दिनलाई तपाईँले क्रिसमस बनाउनुलाई कसरी बुझ्नुहुन्छ त? अब सिधा अर्थमा हेर्दा धार्मिक अतिक्रमण भएको देखिन्छ, सांस्कृतिक अतिक्रमण भएको देखिन्छ, तर घुमाउरो पाराले हेर्दाखेरि रोमको सम्राटले आफ्नो कुलदेवताको पूजा गर्ने दिनलाई नै येशू ख्रिस्ट जन्मेको दिन भनेर कुलदेवतालाई माथि राखेको देखिन्छ कि कुलदेवतालाई पूजनीय बनाइदिएको देखिन्छ। घुमाउरो पाराले हेऱ्यो भने नाम परिवर्तन भयो। हिजो उसले सूर्य देवता मानेर पुजिरहेको थियो होला, आज मान्नेले जिजस ख्रिस्ट भनेर मानिरहेछ होला, तर इतिहासलाई कोतर्नेले त के देख्छ भन्दा सूर्य पूजा कन्भर्ट भयो भन्ने देख्छ नि त। भनेपछि सूर्य देवतालाई रोमन सम्राटले येशू ख्रिस्ट बनाइदियो हो क्या, बुझ्नेले त्यसरी बुझ्छ।
हो, सूर्यदेवको पूजालाई कन्भर्ट गरेकै नै हो। हिजोको दिनमा सूर्यदेव भनेर मूर्ति पूजा गर्ने गर्थे र आजको दिनमा सत्य परमेश्वर, जिउँदो परमेश्वरलाई मान्ने गरेको छ। चाहे तपाईँले घुमाएर हेर्नुहोस्, चाहे सिधा तरिकाले हेर्नुहोस्, तर रोमन्सहरूले आफूले बनाएको मूर्तिहरूलाई नष्ट गरेर नमानेको हो, विश्वास गर्न छोडेको हो, त्यसपछि सत्य परमेश्वरले विश्वास गर्न थालेको हो। यो सत्य कुरा हो। बाइबलको पुरानो नियममा अझै यस्तो एउटा उदाहरण छ। बेबिलोनको राजा नेबुचाटनेजरले आफूले बनाएको मूर्तिमा घमण्ड गर्थे, पूजा गर्थे र विश्वास गर्थे। एक दिन इजरायलदेखि बन्धक बनाएर ल्याएका प्रभुका जनहरू साद्राक, मेसास र एबेदनेगोलाई त्यही मूर्तिमा पूजा गर र ढोक गर भन्ने कारणले गर्दा ती व्यक्तिहरूले गरेनन्, इन्कार गरे। र इन्कार गर्ने कारणले गर्दाखेरि राजाले ती व्यक्तिहरूलाई भट्टीमा हालेको थियो। आगोको भट्टीमा हाल्दा पनि ती व्यक्तिहरूको आँखाको परेला पनि नजल्ने कारणले गर्दा राजा नेबुचाटनेजर छक्क परे र भन्न थाले, हे साद्राक, मेसास र एबेदनेगोका परमेश्वर, मलाई क्षमा गरिदिनुहोस्। त्यसपछि त्यहाँ भएका व्यक्तिहरूलाई उसले बनाएको मूर्ति पूजामा होइन, तर साद्राक, मेसास र एबेदनेगोको परमेश्वरलाई विश्वास गर भनेर आदेश दिए। आमेन। नेक्स्ट।
जति हामी यो 25 डिसेम्बरमा क्रिसमस मनाउँछौँ नि, त्यति नै हामी के गर्छौँ, we offend the Jews, यहुदीहरूलाई चोट पुर्याउने काम गर्छौँ हामी। जब तपाईँ नि म छाप्रोबासको चाड मनाउँछ नि, यही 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 यीशु जन्मिनु भयो, यीशु जन्मिनु भयो, यही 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 छाप्रोबासको चाडमा यीशु आउनुभयो, हालेलुया हालेलुया यीशु आउनुभयो। तब यहुदीहरूले के भन्छ, म्याम हाम्रो चाडमा त यता कस्तो खोसेर लाग्यो, हाम्रो चाड हो यो, हाम्रो चाडमा त कस्तो अबे, हाम्रो चाडमा त कस्तो कुरा गरेको यिनीहरूले, अर्को सालदेखि त हामी मनाउनुपर्छ। यिनीहरूले नि एउटा तारा राखे कि हामी 8वटा तारा राखेर मनाउनुपर्छ।
आज यी जति पनि येशू ख्रिस्ट जन्मेको क्रिसमस भन्दै मान्छन् नि, यी सबैले येशू ख्रिस्ट जन्मेको क्रिसमसको आवरणमा कन्स्ट्यान्टाइनको चाहिँ नि देउतालाई पुजिरहेछ क्या, सूर्यलाई पुजिराखेका छन्। भले यिनले जेसुकै भनुन्, यिनका बाइबलमा त भेट्दैन। यिनका बाइबलमा त येशू ख्रिस्ट जन्मेको भेटिन्थ्यो भने येशू ख्रिस्टको आमा जिउँदै हो, भाइहरू जिउँदै हो, पावेल र पत्रुस लगायतका उहाँको शिक्षा प्रचार गर्ने उहाँका चेलाहरू जिउँदै हुन्, तर कसैले पनि डिसेम्बर 25 को कुरा गरेको छैन, कसैले पनि येशू ख्रिस्टको जन्मदिन मानेको कुरा गरेको छैन।
25 डिसेम्बरको दिनमा नै प्रभु येशू ख्रीष्टको जन्मदिन भएको हो भनेर बाइबलमा उल्लेख गरेको छैन। तर हिस्ट्री, आर्कियोलोजी र स्क्रिप्चरले प्रमाणित गर्छ कि प्रभु येशू ख्रीष्टको जन्म भएको हो भनेर। हिस्ट्री, आर्कियोलोजी र स्क्रिप्चरलाई कसैले नकार्न सक्दैन। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।